साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम स्पेस संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। यतिखेर चाहिँ तिनकुने घटनाको विषय यत्रतत्र आएको छ। कहाँबाट कसरी चाहिँ यो घटनाको सूत्रपात भयो, राज्यले दमन गर्यो वा चाहिँ प्रदर्शनकारीहरूबाट हिंसात्मक खालका झडपहरू भए लगायतका विषयहरूमा आज हामी विशेष कुराकानी गर्दैछौँ। आक्रोश चाहिँ फेरि पनि जनस्तरबाट आइरहेको एउटा दृष्टान्तहरू हामी देख्न सक्छौँ। पछिल्ला समयका घटनाक्रमलाई हेर्ने हो भने फागुन 7 गतेको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहको धारणा अभिव्यक्ति आइसके पछाडि त्यसबेला नागरिकहरूले त्यो अभिव्यक्ति पछि फागुन 25 गते पोखराबाट पूर्व राजा काठमाडौँ आउँदाखेरिको त्यो हजारौंको स्वागत र गएको चैत 15 गतेको काठमाडौँको प्रदर्शन, राजसंस्था पुनर्स्थापनाका निम्ति भन्दै गरिएको कार्यक्रम र यतापट्टि काउन्टर अट्याकका निम्ति गणतन्त्रधारीहरूले गरेको कार्यक्रम, तिनकुनेमा देखिएको हिंसात्मक झडप, त्यो प्रदर्शन, प्रहरी राज्यतर्फकाबाट चाहिँ गरिएको दमन भन्ने राजसंस्थावादीहरूको आरोप छ भने उनीहरूले घुसपैठ भएको आरोप लगाइरहँदाखेरि राज्यले चाहिँ उडण्ड भिडलाई नियन्त्रणमा लिँदाखेरि चाहिँ अश्रु ग्यासदेखि गोली प्रहार गर्नु परेको भन्ने स्टेटमेन्ट दिइरहेको एउटा परिस्थिति छ। जो मरे पनि, जो घाइते भए पनि, जसमाथि गोली चलाए पनि नेपालीमाथि नै गोली चलाइएको छ, नेपाली नै मरेका छन् र नेपाली नै घाइते भएका छन्, नेपाली नै आन्दोलनमा थिए। केही समय अगाडि इपिएस भाषा पास गरेर चाँडोभन्दा चाँडो कोरिया जान पाऊ भनेर नेपाली नागरिकहरू आन्दोलनमा हुँदाखेरि राज्य संयन्त्रले गोली प्रहार गर्दा त्यहाँ समेत नागरिकले चाहिँ मृत्युवरण गर्नु परेको घटना थियो। त्यो घटना राज्यले घातक खालका हात हतियारहरू चाहिँ भिड नियन्त्रणमा प्रयोग गर्नु हुँदैन, कम्तीमा पनि राज्य संयमित हुनुपर्छ भनेर चाहिँ लामो समयदेखि वकालत गर्दै सर्वोच्चमा रिट समेत दायर गर्नुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँगमा आज त्यो घटना र यो घटना अर्थात् राज्य आज कुन तहमा चाहिँ नागरिकमाथि आक्रामक भइरहेको छ र नागरिकको जीवधनको सुरक्षाका निम्ति राज्यको जिम्मेवारी कुन हदसम्म हुनुपर्दछ भन्ने पेरिफेरीमा बहस गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भ कताबाट गरौँ भने तिनकुने घटना जो जसरी घट्यो, जहाँ चाहिँ हिंसात्मक पनि झडप भयो, नागरिकहरूको निहत्था नागरिकहरूको ज्यान गयो, कलेजबाट घर फर्किरहेकी रेबेका थापाको चाहिँ गोली प्रहारबाट चाहिँ उनी अहिले घाइते अवस्थामा छन्, दाई पनि घाइते अवस्थामा छन् भन्दा यो अवस्थाको सिर्जना कताबाट कसरी सुरुवात भएको जस्तो लाग्छ तपाईँलाई? सुरुवात यतैबाट गरौँ त।
अब यसमा एउटा के हो भने संविधानले शान्तिपूर्ण तरिकाले भेला प्रदर्शन गर्ने अधिकार प्रदान गरेको छ, त्यो चाहिँ ग्यारेन्टेड छ बाई the constitution itself. अब तर शान्तिपूर्ण प्रदर्शन गर्न पाइन्छ, तर प्रदर्शन गर्दाखेरि हिंसा फैलाउन पाइँदैन। त्यसकारण के हो भने जुन प्रदर्शनकारीहरू छन् तिनीहरूले पनि तिनीहरूको जुन नेतृत्व छ त्यो नेतृत्वमा रहेको व्यक्तिहरूको एउटा डिजाइन, इभिल डिजाइन के देखिन्छ भने यो भाइलेन्स क्रिएट गरेर त्यसबाट एक्स्ट्रा पोलिटिकल म्यानेज लिने, अर्थात् त्यसबाट अतिरिक्त चाहिँ राजनीतिक फाइदा लिने, हिंसाको वातावरण सिर्जना गर्ने। र त्यसमा पनि के देखियो भने अब दुर्गा प्रसाईं जस्तो कुनै एउटा राजनीतिक पुँजी विश्वसनीयता केही नभएको व्यक्ति जो आफै एउटा डिफल्टर हो, 700 करोड रुपियाँ जसले डिफल्ट गरेको छ, त्यस्तो व्यक्ति अब आन्दोलनको कमान्डर भनेर नियुक्त हुन्छ। त्यस कारण के छ भने एउटा एभिल डिजाइन त्यतातिर छ, त्यो कुरालाई हामी नकार्न सक्दैनौँ। र जसरी चाहिँ आगजनीको घटनाहरू घट्यो, जसरी चाहिँ एयरपोर्टै कब्जा गर्न खोजियो, त्यहाँ चाहिँ पेट्रोलको भण्डारण छ त्यहाँ चाहिँ एट्याक गर्न खोजियो, जडीबुटी, आखिर जडीबुटी त आखिर स्वास्थ्यको कुरा हो थियो नि, त्यहाँ चाहिँ आगो लगाइयो, क्षतिग्रस्त बनाइयो, पसलहरू लुटियो, मिडिया हाउसमा एट्याक गर्यो, पार्टी अफिसहरूमा चाहिँ एट्याक गर्यो। त त्यो कुरा पनि केही पनि होइन भन्न मिल्दैन। तर यसको एउटा अर्को पाटो के छ भने सरकार त अब सबैको अभिभावक हो, सरकारले शक्तिको प्रयोग गर्दाखेरि या राज्य पक्षले शक्तिको प्रयोग गर्दाखेरि यसको एउटा केही निश्चित सिद्धान्तहरू छन्। अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने there has to be proportional use of force, शक्तिको समानुपातिक प्रयोग गरिनुपर्छ।
अब जस्तो भन्नुहोस्, मैले त सर्वोच्च अदालतमा यो जो लास्ट इयर यो कोरियाको जाने इपिएसको विद्यार्थीहरूलाई मारिए, बालकुमारीको घटनापछि मैले एउटा रिट हाने कि किनभने त्यहाँ एउटा निहत्था विद्यार्थीमाथि के गरियो भने यो चाहिँ घातक हतियार प्रयोग गरियो, यो मेटल बुलेट प्रयोग गरियो।
बालकुमारी घटना हो, मान्छे मारियो, हत्या गरियो।
एक्ज्याक्टली मेरो चाहिँ रिटको विषयवस्तु के छ भने भिड नियन्त्रण गर्दाखेरि यो घातक हतियार प्रयोग गर्न पाइँदैन, यो चाहिँ प्रतिबन्धित गर्नुपर्छ। हामी एउटा लोकतान्त्रिक राज्यमा छौँ, लोकतान्त्रिक राज्य भनेको चाहिँ त्यो चाहिँ नागरिकको सुरक्षाको लागि प्रतिबद्ध हुनुपर्छ र शक्तिको न्यूनतम अति आवश्यकतामा बाध्यतामा शक्तिको न्यूनतम प्रयोग हुन सक्छ, तर गैर घातक हतियारको प्रयोग। जस्तो अब म त के भन्छु भने नेपालको प्रहरीलाई त्यो भिड कसरी नियन्त्रण गर्ने त्यसको प्रपर ट्रेनिङ पनि छैन कि क्या हो, एकैचोटि बन्दुकै हानिहाल्ने।
हो,
एक अब अस्तिको पनि कुरा कस्तो आयो भने धेरै ठुलो सङ्ख्या एक्ज्याक्टली त्यो एक्ज्याक्टली त्यसरी चाहिँ गोली हान्ने कुरा चाहिँ त्यो कुरा चाहिँ प्रतिबन्धितै गर्नुपर्छ र यो कुरामा चाहिँ के छ भने एकाउन्टेबल बनाउनुपर्छ।
तिनकुनेमा हेर्नु न, बन्दुकै हानियो, सयौँ गोलीहरू प्रहार भएको छ त्यहाँ, सयौँ राउन्ड गोली प्रहार भएको छ, 20 जना घाइते।
र अब जस्तो अश्रु ग्यास पनि एउटा विकल्प हो, तर यो म्याद नाघेको अश्रु ग्यास प्रयोग गर्न पाइँदैन।
10 वर्ष अगाडिको भेटियो रे त्यहाँ।
त्यो हुने बित्तिकै त्यो धेरै विषाक्त भएर जान्छ।
घातक छ, घातक छ।
त त्यसमा पनि गम्भीर एउटा चाहिँ लापरवाही या गैर जिम्मेवारीपना देखियो र म्याद गुज्रेको चाहिँ टियर ग्यास युज हो। अब गैर घातक त्यसको विकल्पहरू छन्, एकदमै बाध्यात्मक स्थितिमा, हालाकि त्यो पनि गर्न पाइँदैन। त्यो रबरको गोली हान्न सकिन्छ हैन, रबरको गोली, पानीको फोहरा प्रयोग गर्न सकिन्छ। त्यहाँ त कुनै पानीको फोहरा राज्यको तयारी नै थिएन, त्यहाँ पानीको फोहरा भन्ने त्यहाँ कहीँ देखिएन, पानीको फोहरा प्रयोग हुन सक्थ्यो।
छैन छैन छैन, देखेन।
र अश्रु ग्यासै प्रहार गरे पनि एउटा चाहिँ म्याद नगुज्रेको त्यस्तो गर्न सकिन्थ्यो, त्यो पनि बाध्यात्मक स्थितिमा
तर राज्यबाट चाहिँ पहिला काउन्टर एट्याक हुँदाखेरि चाहिँ त्यहाँ प्रदर्शनकारीहरू उत्तेजित भएको, आक्रोशित भएको भन्ने कुराहरू त्यो भिडियो फुटेजमा धेरै देखिन्छ क्या सर।
होइन। अब यो के देखियो भने अलिकति राज्यले पनि राम्रोसँग ट्याकल नगरेको भए योभन्दा पनि
म स्टुडियोमै थिएँ, स्टुडियोबाट म लाइभ गर्दै थिएँ, काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारीसँग म कुरा गर्दै थिएँ।
डरलाग्दो स्थिति।
त्यति बेलै हल्का ठेलमठेलको स्थिति थियो, त्यहाँसम्म अश्रु ग्यास प्रयोग भएको थिएन।
हजुर,
जब ठेलमठेलको स्थिति आइसकेपछि जहाँ चाहिँ त्यो भिड थियो त्यहाँ अश्रु ग्यास हान्नुको सट्टामा सिधै मञ्चमा प्रहार गरियो, त्यसपछि भिड उत्तेजित भयो।
अब यस कारण म त के भन्छु भने यो तिनकुनेको जुन घटना भयो, यो नेपाल प्रहरीले गृह प्रशासनले एउटा के गर्नु पर्यो भने एउटा यो प्रहरीलाई एउटा चाहिँ नेपाल प्रहरी अन्तर्गत दङ्गा नियन्त्रण गर्ने, भिड नियन्त्रणको लागि एउटा छुट्टै प्रहरीको युनिट हुनु पर्यो, जसलाई चाहिँ कसरी क्राउड कन्ट्रोल गरिन्छ, नन भोइलेन्ट अहिंसात्मक तरिकाले कसरी भिड नियन्त्रण गर्न सकिन्छ त्यसको बारेमा धेरै स्टडीहरू भइसकेको छ, त्यसका धेरै टेक्निकहरू छन्, त्यसको बारेमा एउटा चाहिँ प्रपर ट्रेनिङ हुनु पर्यो।
हो हो
एक सरकारको यो पनि जिम्मेवारी हो कि प्रहरीहरूलाई यो अश्रु ग्यास चाहिँ के छ भने उपलब्ध गराउनु पर्यो।
हो
त्यस पुराना जुन म्याद गुज्रेको त्यसलाई चाहिँ फालिदिनु पर्यो, त्यसलाई प्रयोग गर्न पाइएन, त्यसलाई प्रतिबन्धित गर्नु पर्यो। अर्को कुरा जस्तो अब रबरको गोलीहरू, अब त्यहाँ चाहिँ के छ भने र जसरी प्रहरीलाई अब यहाँ त त्यो कमान्डमा को थियो वास्तवमा त्यसलाई त एकाउन्टेबल बनाउनु पर्यो। किनभने के हुन्छ भने निहत्था उसलाई पछाडिबाट गोली हानिरहेको छ, आम नागरिक जो घर फर्किरहेको होइन, एक्ज्याक्टली घर फर्किरहेको उसलाई गोली हानिएको छ, रेबिका थापा आउने बित्तिकै गोली हान्ने, केही फुटेजहरू कस्तो देखिन्छ भने महिलालाई बेहिसाबसँग चुटिएको छ।
हो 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 सबिन महर्जनको तपाईँले देख्नुभयो नि त्यो दृश्य हेर्नु, त्यो रेबिका थापा देख्नुभयो नि। हो,
त्यो कुराहरू चाहिँ के हो भने र चाहिने ठाउँमा र चाहिँ राज्यको ल्याप्सेस के देखिन्छ भने संवेदनशील ठाउँमा कहीँ चाहिँ प्रहरी नै डिप्लोय छैन, जस्तो जहाँ लुटपाट जस्तो आग लागि भइरहेको छ, राज्य यति कमजोर भयो कि दमकल आउँदाखेरि पनि दमकलै आउन नसक्ने त्यति कमजोर क्षमता छ।
जुनसुकै पक्षबाट होस् नेपाली नै त्यसमा प्रताडित छन्।
अब सैकडौँ हजारौँको सङ्ख्यामा भनिन्छ त्यहाँ प्रहरी परिचालन गरिएको थियो।
4000 उपस्थिति भनिएको छ, 3500 भन्दा बढी सुरक्षाकर्मी भनिएको छ।
एक्ज्याक्टली सुरक्षाकर्मी छन्, अनि सुरक्षाकर्मीले जसरी पनि त्यो पहिलो कुरो त आगो लागेको त तत्काल निभाउनु पर्थ्यो।
एक व्यक्तिले एकजनालाई पनि कब्जा गर्न नसक्ने।
त्यहाँ आग लागीमा परेका पत्रकार थिए, अरू थिए, सारालाई तत्काल रेस्क्यु गर्नुपर्छ।
सुरेश रजक हेर्नुहोस्,
प्रहरीसँग त्यो प्रपर ट्रेनिङ हुनु पर्यो नि, होइन भने सशस्त्र प्रहरीको बोलाउनु पर्यो जसले चाहिँ के छ भने आग लागीमा कसरी रेस्क्यु गरिन्छ, कसरी उद्धार गरिन्छ, त त्यो पनि तरिका रहन्छ। त्यसपछि चाहिँ के छ भने अब दमकल तत्काल त्यहाँ दमकललाई त जसरी पनि
त्यो हुँदाहुँदै पनि गरिएन क्या सर त्यहाँ जस्तो लाग्यो मलाई, गैर जिम्मेवारीपन देखियो।
त्यो अब त्यो चाहिँ एउटा कस्तो देखियो, गैर जिम्मेवारीपना देखियो, ल्याप्सेस देखियो। र अर्को कुरा के देखियो भने यो इफेक्टिभ यो क्राउड कन्ट्रोलको लागि के हुन्छ भने त्यो कमान्डर जो कमान्डमा हुन्छ र अरू अथोरिटीमा जो हुन्छन् र फिल्डमा जो खटेका हुन्छन् उनीहरूको बिचमा एकदम इफेक्टिभ कम्युनिकेसन चाहिन्छ र उनीहरूले प्रपरली इन्स्ट्रक्ट गरिएको हुनुपर्छ कि तिमीहरूले पहिलो कुरा यो घातक हतियार दिएर पठाइँदै पठाइँदैन, त्यो दिनु नै गैर जिम्मेवार हो। किनभने हामी चाहिँ के छ भने आफ्नै त्यहाँ नागरिकहरू छन्, जोसुकै हुन्, असहमत होलान्, जे होलान्, तर उनीहरूलाई चाहिँ के छ भने शत्रु देशको नागरिक जस्तै गरेर त्यो राइफलबाट गोली बर्साउने, त्यो राइफलको प्रयोग नै, मेटल बुलेटको प्रयोग नै वर्जित गर्नुपर्छ। त्यो राइफलहरू दिएर चाहिँ भिड नियन्त्रणको लागि पठाउनै हुँदैन। त्यस कारण के छ भने हामीले हेऱ्यौँ अब कोरियाको जान लागेको विद्यार्थीमाथि त्यसरी प्रहार भयो, अस्ति त्यसरी प्रहार भयो, त्यो को हो, त्यसको पहिचान भइसकेको छ, त्यसको अनुहार देखिन्छ।
हातमा पेस्तुल घुमाइरहेछ एकजना व्यक्तिले, देख्नुभयो नि पेस्तुल।
सुन्तला चोरको पहिचान भयो, ती समातिए, त्यो चाहिँ
स्याउ र सुन्तला गोजीमा हाल्ने व्यक्ति समातिया छ, राइफल के अरे पेस्तुल घुमाउने मान्छे।
पहिचान भएर समातियो, पेस्टल घुमाउने व्यक्ति समातिएन, किन समातिएन? त्यसको त क्लियर देखिन्छ नि त। त्यस कारण के हो भने आगजनीमा को थियो त्यसको चाहिँ क्लियर पहिचान भएको छ। त्यस कारण के छ भने यो चाहिँ काम बढी देखाउनलाई अब सुन्तला चोरदेखि लिएर एउटा चाहिँ त्यो फेन्टाको बोतल लिएर वालालाई त्यो सबका सब पहिचान भए तत्काल समातिए। तर यी व्यक्तिहरू किन समातिएनन्? र एउटा कुरा के छ भने जब शक्तिको अत्यधिक प्रयोग हुन्छ, यो त डिस्प्रपोर्सनेट युज अफ फोर्स, शक्तिको असमानुपातिक प्रयोग हुन्छ भने त्यसमा चाहिँ त्यो राज्य पक्ष पनि जिम्मेवार हुन्छ र एउटा चाहिँ त्यसको कमान्ड रेस्पोन्सिबिलिटी भन्छ। कमान्ड रेस्पोन्सिबिलिटीको सिद्धान्त के हो भने गैर कानुनी आदेश दिन मिल्दैन, गोली चलाउनु पर्ने सम्मको अवस्था के थियो त्यसको जस्टिफिकेसन हुनुपर्छ।
हो।
त्यस कारण के छ भने त्यो अवस्थाको
त्यो गोली चलाइसके पछाडि त्यो घर चाहिँ जल्नबाट बच्यो, सुरेश रजक मृत्यु हुनबाट बचे, सबिन महर्जन बचे, होइन?
हो
ती रेबिकामाथि गोली किन हान्नु पर्यो लगायत धेरै प्रश्नहरू छन् नि त।
हो यस्ता कुराहरू जुन छन्
गोली प्रहार गरिसकेपछि त भिड नियन्त्रण गर्न सक्नु पर्यो नि सर, होइन र?
हो त्यो पनि भयो होइन।
त्यस पछाडि झन् झन् अराजकता थपिएको छ।
यहाँ त के छ भने जस्तो भनौँ न जडीबुटीमा उहाँले चाहिँ त्यो त्यहाँको मैले इन्टरभ्यू सुनेको छु, त्यहाँको जुन अफिसियलहरू छन् कि पटक पटक प्रहरीलाई फोन गर्छु कसै कुनै रेस्पोन्स छैन, त त्यत्रो डटिरहेको त्यहाँ त चाहिँ के छ भने हजारौँ लिटर चाहिँ त्यो चाहिँ ऊ थियो, कच्चा सामग्री थियो, त्यो चाहिँ तेल थियो, त्यसमा आगो लागेको भए एक्ज्याक्टली त्यहाँको चाहिँ होल टोलै ध्वस्त हुन सक्थ्यो, किनभने त्यसमा त विस्फोटक जस्तो हुन्छ त्यसमा आगो लागि हुँदाखेरि त त्यसमा त्यो संवेदनशीलता विचार भएन।
छैन। हो, तेल ओइलहरू थियो, 28 करोड बराबरको क्षति भएको छ त्यहाँ।
एयरपोर्टकोमा को त्यो म त के भन्छु भने यो तिनकुने ठाउँमा जो एयरपोर्टको नजिक छ, जहाँ पेट्रोलको भण्डारण छ, त्यहाँ प्रदर्शन गर्न दिने कि नदिने, अनुमति दिने कि नदिने, त्यो पनि चुक भएको हो।
दुर्गा प्रसाईले समाउन सकिएन त्यत्रो हजारौँको सुरक्षा घेराइभित्रबाट।
त्यो ठाउँमा चाहिँ प्रदर्शन गर्न दिनु हुँदैन, एयरपोर्टको पनि नजिक छ। त्यहाँ चाहिँ के छ भने मैले सुने कि एक घन्टा प्लेन नै आकाशमा होल्ड भयो, त्यो भनेको त रङ म्यासेज गयो नि नेपालको क्रेडिबिलिटी, भोलि एयरपोर्टै कब्जा हुन सक्थ्यो, त्यहाँ पेट्रोलको भण्डारण छ, त्यहाँ आगो लाग्न सक्थ्यो। त्यस कारण त्यो कुरामा चाहिँ के छ भने गम्भीर चाहिँ लापरवाही राज्यको पक्षमा भयो। र एउटा कुरा के छ भने जस्तो दुर्गा प्रसाईंले तत्काल नियन्त्रणमा लिन सक्नु पर्थ्यो नि, किनभने उनले चाहिँ के छ भने प्रहरीलाई नै कुल्चिन खोजे, गाडी उहाँ कसरी गयो त उनलाई चाहिँ के गरियो भने अरू सबैलाई चाहिँ समातियो।
हो, गाडी इटहरीमा भेटियो रे भर्खरै।
तर जो प्रत्यक्ष रूपमा चाहिँ हामीले जसलाई चाहिँ मिडियामा देख्यौँ, जसले चाहिँ के छ भने प्रहरीमाथि नै गाडी गुडाउन खोजेको देख्यो, उसलाई चाहिँ भाग्ने मौका दियो।
भनेपछि राज्य चाहन्थ्यो या चाहिँ भड्कियोस्, यो हिंसा भड्कियोस्, प्रदर्शन भड्कियोस्।
उसलाई त घटनास्थलकै छेउमा एउटा चाहिँ सटरमा लुकेर त्यहाँबाट लुकेर अनि फेरि निस्केर भागेको देखियो। त्यो बेला किन नियन्त्रणमा लिएन? ऊ त सबभन्दा ठुलो एउटा चाहिँ कल्पित त ऊ देखिन्छ नि, किनभने गाडी लिएर कुल्चिन खोजिने प्रहरीमाथि नै आफूमाथि कति निरीह हो त, तुरन्त नियन्त्रणमा लिनु पर्थ्यो र धेरै ठुलो मात्रामा जुन हिंसा भयो त्यसको चाहिँ नियन्त्रण हुन सक्थ्यो। पछि पनि भाग्न दियो र उसलाई चाहिँ के छ भने प्रहरीको भनाइ के छ भने हामीले त बेलुका 6 बजे मात्रै थुन्नु भन्ने आदेश आयो, अरूलाई पहिले थुन्ने आदेश आउने र जो प्रमुख पात्र हो, जो जसलाई चाहिँ कमान्डर तोकिएको छ उसलाई चाहिँ समात्ने आदेशै नहुने भनेपछि चाहिँ के छ भने यो पनि कुरो बडो रहस्यमय छ। त्यस कारण यो तिनकुनेको जुन घटना घट्यो यो गम्भीर छ।
हो,
यसलाई चाहिँ के हुन्छ भने यसको मेरो विचारमा यसका धेरै लेयरहरू त्यसमा इन्भल्भ छन्।
अब यसरी यो आन्दोलन गरेर होइन, हिंसात्मक प्रदर्शन गरेर एउटा व्यवस्था फर्किन्छ फेरि।
त्यसमा मेरो विचारमा
अब
होइन व्यवस्था त अब यो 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 अहिलेको के हुन्छ भने यो अहिलेको लोकतन्त्र जति यसको माल फङ्सनिङ भए पनि, जति मिसगभर्नेन्स भए पनि यसको विकल्प चाहिँ निरङ्कुशता हुन सक्दैन, राजा विकल्प हुन सक्दैन। अहिलेको मुलुकको
निरङ्कुशता चाहिँ होइन, लोकतन्त्र सहितको संस्था हो अब आउने चाहिँ,
अब लोकतन्त्र सहितको संस्था त यस्तो छ नेपालको, होइन सुन्नुहोस् न, अब अहिले उहाँहरूले चाहिँ जुन बेला चाहिँ निरङ्कुश राजा थियो त्यो बेला राजा नै नभए देश रहँदैन भनेर उहाँले गीत गाउनुहुन्थ्यो।
पञ्चायत फर्किने होइन।
होइन? राजालाई संवैधानिक बन्ने मौका पनि प्रदान गरिएकै हो। ज्ञानेन्द्र त राजा हुने कुनै उनको अवस्था नै थिएन, एउटा अत्यन्त प्रतिकूल परिस्थितिमा उनलाई राजा बनाइयो। तर जुन राजनीतिक दलहरूले रिस्क लिएर उनलाई राजा बनाए, किनभने उनीहरूको खिलाफमा, ज्ञानेन्द्रको खिलाफमा पनि सडकमा नारा लागेको थियो र गिरिजाप्रसाद उनीहरूको खिलाफमा पनि सडकमा नारा लागिरहेको थियो। रिस्क लिएर उनलाई राजा बनाए, तर उनले के गरे भने उनीहरूलाई नै समातेर थुनामा राखे, संविधान च्याते, त्यसलाई चाहिँ कु गरे र वास्तवमा के छ भने 3 महिना पनि उनको कु टिकेन। त्यस कारण ज्ञानेन्द्रको चाहिँ अब उनको चाहिँ यो सबै कुरा टेस्टेड भइसकेको छ। यो अहिले चाहिँ यो संवैधानिक ज्ञानेन्द्र जस्तो मान्छे संवैधानिक राजा हुनै सक्दैन। उसको चरित्र नै पञ्चायतकालमा पनि वीरेन्द्रको अलिकति लोकतान्त्रिक चरित्र थियो, तर यिनीहरूले पञ्चायतकालभरि भूमिगत गिरोह बनायो। अहिले जसलाई उनले चाहिँ कमान्डर बनाएका छन् उनैले यिनको कालो चिट्ठा खोलेका छन्, यिनको करतुतको हो जसलाई उनले।
नवराज सुवेदी
तर अब के छ भने ज्ञानेन्द्रको समस्या के छ भने किताब उनी पढ्दैनन्, त्यस कारण उनलाई जानकारी नै छैन कि नवराज सुवेदीले उनको बारेमा के लेखेका छन्, किनभने अध्ययनसँग उनको कुनै वास्तै छैन।
हो।
अहिलेको दुनियाँ कहाँ छ, अहिलेको भू राजनीति कहाँ छ, राइटिङ इन the wall के छ, अहिले हामी यत्रो डिजिटल एजमा छौँ, म्यासिभ चेन्जहरू भइरहेको छ, त्यो कुराको बारेमा ज्ञानेन्द्र भन्ने मनुष्यलाई केही पनि जानकारी छैन। ज्ञानेन्द्र भन्ने मनुष्यले होइन राजा होइन राजा फर्किन होइन राजा फर्किन सक्दैन, होइन राजा होइन ज्ञानेन्द्र फर्किन सक्दैन, ज्ञानेन्द्र कोही पनि यो कोही फर्किँदैन अहिले होइन कोही अहिले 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 चाहिँ के छ भने नेपालमा त्यसको सान्दर्भिकता सिद्धिसक्यो।
तर राजा फर्किने सम्भावना व्यापक बढेर गयो क्या त्रिपाठी सर, यो संस्था फर्किने सम्भावना नागरिकहरू त्यो चाहिरहेछन्, आज नायक खोज्दैछन् नागरिकहरू। त्यसो भए को फर्किन्छ अनि? राजपरिवार सदस्यको को आउन सक्छ?
एउटा चाहिँ के छ भने जब नारायणहिटीबाट उनी बाहिरिसके, उनलाई चाहिँ एउटा नयाँ संविधान जारी भयो, संविधान सभाको बैठकले नै उनलाई चाहिँ के छ भने नेपालमा गणतन्त्र स्थापना गरिसक्यो। त्यो कुरालाई उनले स्वीकार गरे नि, स्वीकार गरेर नारायणहिटी छोडेका हुन् नि
जनताको नासो जनतालाई बुझाएका हुन्, फेरि अब त्यो नासो फिर्ता लिने तयारीमा छन्।
होइन भन्ने। अनि अहिले फेरि खोज्न मिल्छ। त्यस कारण के छ भने एउटा अलरेडी मुलुकमा
जनताले नासो फिर्ता गर्दैछन् उहाँको भनाइअनुसार। अब
होइन जनताले केही नासो फिर्ता गर्दैछैनन्, उहाँले हुल्लडबाज केही मान्छेहरू क्रिएट गर्नुभएको छ। र एउटा कुरा के छ भने उहाँले यो नसोचे हुन्छ कि दुर्गा प्रसाईं जस्तो मान्छे लगाएर चाहिँ के छ भने म फर्किन्छु, त्यो असम्भव। अहिले दुर्गा प्रसाईं के छ, भागेर हिँडे कि हिँडेनन्? आफूलाई बडो के सुरक्षित भागेर हिँडे, फेस गर्न सकेन नि।
सुरक्षित स्थानमा छु भन्नुभएको छ दुर्गाले चाहिँ।
अलिकति बहादुर मान्छे, आँट भएको मान्छे, अलिकति चाहिँ डिग्निटी भएको मान्छे त फेस गर्छ नि त, होइन?
राज्यले मलाई भित्र हाल्यो भने त आन्दोलन तुइन्छ भनेका छन् उनले चाहिँ।
त के आन्दोलन केही एक्टिभिटिज उनले गर्न सकिरहेको छैनन्।
म बाहिरबाट आफ्ना एक्टिभिटिजहरू गर्छु भन्ने छ प्रसाईंको चाहिँ। सुरक्षित स्थानमा छु, राज्यले मलाई गोली हान्न खोजिरहेको थियो, मेरो कानको छेउबाट गोली गयो भनेका छन्,
होइन, सुरक्षित त्यही हो, जनतालाई मराउने, गोली हनाउने अनि आफू चाहिँ सुरक्षित स्थानमा भाग्ने हो। यस्तो अवसरवादी तत्त्वहरूलाई लिएर उनले म चाहिँ फर्किन्छु, यो सबै चाहिँ के छ भने दिवा सपना हुन्, त्यो सम्भव छैन।
काठमाडौँमै छु भनेका छन् उनले चाहिँ अस्तिको भिडियो मार्फत।
अब उनको गाडी चाहिँ टिटहरीमा भेटिन्छ अनि उनी चाहिँ गाडी मात्रै आफै गुडेर गयो, उनी चाहिँ आफू यहाँ छन्, यो नै हास्यास्पद, भागेर इन्डिया गइसके, सबैको भनाइ त्यही छ, जे होस् एउटा ऊ छ। तर अब के हो भने त्यसमा अहिले मैले देखेको नेपालको कन्टेक्स्टमा अहिलेको समस्या भनेको मुलुकको व्यथिति हो, कुशासन हो, भ्रष्टाचार हो। तर यसको उत्तर चाहिँ के छ भने ज्ञानेन्द्र होइन। ज्ञानेन्द्रले आएर न भ्रष्टाचार, उनी आफै जुन बेला पावरमा थिए उनले गरेको भ्रष्टाचारका कथाहरू कति बाहिरिएका छन्, होइन? कुशासनको कथाहरू कति बाहिरिएका छन्,
तर ज्ञानेन्द्र फर्किन्छन् भन्ने डर छ क्या दलहरूलाई आज।
होइन?
हाम्रो यात्रा जेल हुन्छ भन्ने डर छ फेरि धेरैको यहाँ।
अब यो हाम्रो नेताहरूमा पनि चाहिँ के छ भने
चारवटा राष्ट्रपतिको कार्यकाल पनि देखियो होइन, विवाद रहित बन्न सकेन।
होइन, यो
हेर्नुहोस् है, जनतामा वितृष्णाको दर बढ्दै गयो।
होइन यस्तो छ, यस्तो छ,
10 वर्ष अगाडि राजा भनेपछि मान्छे नाक खुम्च्याउँथे, तर आज 10 वर्ष पछाडिको सिनारियो हेर्नुहोस्, सडकमा 25 गतेको त्यो हजारौँको मास हेर्नुहोस् जनताहरू।
होइन यो होइन हजारौँ भने त्यत्रो ठुलो मास होइन, त्यो 4 8 10 होइन।
ओ त्यत्रो ठुलो एयरपोर्टदेखि त्यहाँसम्म देख्नु भएन निर्मल निवाससम्मको मास।
अब यो चाहिँ के हो भने होइन, सुन्नु न, त्यो त्यतिकै आधारमा चाहिँ के छ भने अब राजा फर्किहाले भन्ने कुरा फर्किँदैन, किनभने एउटा के हुन्छ भने यो एउटा संवैधानिक प्रणाली छ मुलुकमा, त्यसको पछाडि चाहिँ के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन छ, किनभने एउटा कन्स्टिट्युसनल मेथडबाट स्थापना भएको राज्य छ नि। ज्ञानेन्द्रले त अलरेडी उनी त घुँडा टेकेरै दरबार छोडेका हुन् नि, अलरेडी आउट अफ डेट भइसकेको फोर्स हो नि। अब उनले अहिलेको राजनीतिमा आफ्नो सान्दर्भिकता खोज्नु त्यो पनि औचित्यपूर्ण छैन। अहिलेको राजनीतिमा उनको कुनै सान्दर्भिकता छैन, किनभने मुलुकको जुन समस्या छ, जुन जटिलता छ, त्यसको समाधान गर्ने त्यो पोलिटिकल क्यापेसिटी, पोलिटिकल पुँजी त्यो उनीमा छैन। अहिलेको के छ भने ठिक छ, ills of democracy can be cure by more democracy भन्छ, लोकतन्त्रमा खराबीहरू आउन सक्छन्, तर लोकतन्त्रका खराबीहरूलाई अझ बढी लोकतान्त्रिकरणद्वारा त्यसलाई चाहिँ त्यसलाई मेटाउन सकिन्छ। त्यसमा लोकतन्त्र भनेको एउटा चाहिँ के छ भने सेल्फ प्युरिफाइङ सिस्टम हो, एउटा it's a floating river हो, एउटा बगिरहेको चाहिँ फ्लोइङ रिभर जस्तो हो, यो चाहिँ आफै सुधार्दै जान्छ। त्यसकारण के हुन्छ भने हरेक सोसाइटी एउटा ट्रायल एन्ड एररको मेथडबाट अगाडि बढ्छ, गल्ती गर्दै सिक्दै लर्न गर्दै अगाडि बढ्छ। There is no shortcut. Overnight चाहिँ के छ भने एकदम पर्फेक्ट डेमोक्रेसी कहीँ पनि हुँदैन। आज हामी अमेरिकाको युरोपको जुन डेमोक्रेसी हेरिरहेको छौँ, कति धेरै अस्थिरताबाट, कति धेरै जटिलताबाट, अप एन्ड डाउन्सबाट उनीहरू गुज्रेका छन्। बेलायतमा केही 100 वर्ष होइन 100 वर्ष अगाडि जस्तो होइन जर्मनीमा कहाँ राजा फर्क्यो होइन, बेलायतमा होइन, बेलायतको राजा सुन्नुहोस् न, बेलायतको राजा र ज्ञानीसँग तुलना हुन्छ।
राजा फर्किए बेलायतमा, कम्बोडियामा, फ्रान्समा, जर्मनीमा, के अरे यता के अरे बेलायतमा, कम्बोडियामा, होइन, जापानमा
बेलायतको राजाले कहिले पनि जनताको खिलाफमा गए जब उनी राजा बने होइन।
फर्किए नि उनी, होइन?
यिनी अब ज्ञानीले के गरे? ज्ञानीले त यत्रो चाहिँ उनलाई राजा बनाइयो, तर उनले कु गरे, विश्वासघात गरे नि, संविधानमाथि प्रहार गरे, मिडियामाथि प्रहार गरे। मिडियाले त उनको वकालतै गर्न मिल्दैन, किनभने उनले मिडिया हाउसमै मिलिट्री पठाए नि। भन्दाखेरि के छ भने उनमा कुनै पनि लोकतान्त्रिक चरित्र पनि छैन र उनको चाहिँ के छ भने उनको मानसिक अवस्था यसरी पनि बुझ्न सकिन्छ। त्यो बेला जब राजा बने त तुलसी गिरी जस्तो आउट अफ डेट मान्छेलाई ल्याएर चाहिँ उनले कार्यभार सम्हाले। अहिले चाहिँ के छ भने अहिले पनि आउट अफ डेट मान्छे चाहिँ नवराज सुवेदीलाई। त्यसपछि अर्को चाहिँ के छ भने नेपाली समाजमा कुनै पहिचान, कुनै हैसियत, त्यही मान्छे कहिले राजावादी हुन्छ, कहिले चाहिँ ओलीवादी हुन्छ, कहिले माओवादी हुन्छ, होइन। अस्तिसम्म पुरानो कहिले क्लिप जाँदै राजा कहाँ आउँछ, राजाको के उ छ भनेर बोलिरहेछ। भन्दा त्यस्ता मान्छेहरू जसको कुनै चाहिँ बोलीको ठेगान छैन, वचनको ठेगान छैन, आन्दोलन भड्काएर जनताको आक्रोशको फाइदा लिन खोज्यो तर आफै भाग्यो भनेपछि त एउटा चाहिँ कुनै एउटा नैतिक शक्ति नभएको व्यक्ति रहेछ नि त। त्यसको चाहिँ के छ, ठिक छ म चाहिँ फेस गर्छु, फेस गर्नु सकेन, अरू मान्छे समातिए।
ओके, ठिक छ,
त्यस कारण के हो भने यो अहिलेको कन्टेक्स्टमा मैले त्यसको कुनै सान्दर्भिकता देखेको छैन।
छोटो ठिक छ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि थप जानकारीसहित पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
एउटा अर्को प्रसङ्ग छ नि, यतिखेर चाहिँ फेरि व्यवस्थामाथि एक किसिमको प्रहार हुँदै गर्दा नागरिकहरू चाहिँ सडकमा आउँदै गर्दाखेरि चाहिँ आन्दोलनबाट, प्रदर्शनबाट, यो झडपबाट चाहिँ राज संस्था पुनर्स्थापना अर्थात् पुनरोदयको अवस्था देख्नु भएको छ वा चाहिँ दलीय सहमतिबाट पनि यसको कतै न कतै राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू, दुई छिमेकी देशको बिचमा छौँ हामी, उनीहरूको इन्ट्रेस्टको कुरा कतिको खेल्छ नेपालको राजनीतिमा, सम्भावनालाई चाहिँ कसरी हेर्न सकिन्छ ठ्याक्कै भन्दा?
अब अहिले मेरो विचारमा यो सडकबाट राजा आउने सम्भावना म देख्दिनँ। अर्को कुरा के छ भने अहिले नेगोसिएटेड सेटलमेन्ट होला जस्तो पनि छैन, किनभने संविधानको जुन एरेन्जमेन्ट छ, जुन परिकल्पना छ, त्यसभित्र राजा अटाउने कुनै त्यहाँ स्पेस छैन। त्यो संविधानको कुनै प्रावधानले त्यो बन्दोबस्त गर्दैन। त्यो भनेको चाहिँ के हो भने संविधानको आधारभूत पुनर्संरचना गर्नुपर्ने हुन्छ। यो संविधानै इरिलेभेन्ट भएर जान्छ, किनभने गणतन्त्रात्मक भनेर अब त्यो प्रस्तावनादेखि लिएर सारा ठाउँमा त्यो उल्लेख छ। भन्दाखेरि के हो भने यो एउटा संविधानको कोर भ्यालु हो, कोर भ्यालु हो गणतन्त्र भनेको। त्यसकारण अब त्यो अहिले नेगोसिएटेड सेटलमेन्ट सम्भव छैन। अर्को कुरा के छ भने अब यो झडपबाट
जस्तो भारतको अहिलेको पछिल्ला एक्टिभिटीहरू होइन, प्रधानमन्त्रीको तारन्तारको भ्रमणको कुरा, परराष्ट्र मन्त्री तीन तीन पटक जाँदाखेरिको त्यो होइन 1 2 3 स्टेजको त्यो किसिमको चाहिँ घट्दै गरेको चाहिँ होइन
अब मलाई लाग्दैन कि नेपालको भारतको जुन इस्टाब्लिसमेन्ट छ त्यो राजतन्त्रकै पक्षमा छ जस्तो मलाई लाग्दैन।
स्थिति,
ज्ञानीलाई नै जस्तो ज्ञानीले त कोसिस गरे मोदीलाई नै भेट्ने, खै त कुनै त्यसरी भेटघाट भएको छैन। एउटा चिफ मिनिस्टरकोबाट
आदित्यनाथसँगको भेट, भुटानी राजासँगको भेट,
यस्तो छ, भारतको जुन संरचना छ नि त्यो फरेन पोलिसीको कुरामा चिफ मिनिस्टरको कुनै रोल हुँदैन, कुनै भूमिका हुँदैन। अब उनको एउटा चाहिँ के छ भने एउटा धार्मिक कारणले गर्दाखेरि उनको एउटा त्यो किसिमको एउटा चाहिँ उनको ऊ होला होइन, अब त्यो चाहिँ एउटा होला कि ठिक छ नेपाल एउटा हिन्दू राष्ट्र होस् भन्ने कुरामा त्यो किसिमको एउटा चाहना हुनसक्छ, चाहना के एउटा सद्भाव हुनसक्छ।
नेपाललाई हिन्दू राष्ट्रै चाहन्छ बा छिमेकीले जति जे भने पनि।
तर अब ज्ञानेन्द्रलाई नै स्थापित गर्नुपर्छ भन्ने चाहिँ त्यो भारतमा कसैको पनि छैन, अपोजिसनको पनि।
चीन पनि लोयल नै छ मोनार्कीको विषयमा। चीन होइन?
होइन, चिनको अहिले त्यो
जुन पछिल्लो समय चाहिँ दलाई लामाहरूका एक्टिभिटीहरू, इसाईकरणहरू, भुसको आगो जस्तै चाहिँ होइन, अमेरिकाले चाहिँ थालेको अभियानहरू,
होइन त्यसमा होइन चीन पनि, चीन होइन, यस्तो छ, चीन पनि भारत पनि नेपालको संवैधानिक प्रणालीमा हस्तक्षेप गर्न चाहन्छ जस्तो मलाई लाग्दैन। यहाँको संवैधानिक प्रणालीलाई उल्टाउन चाहन्छ जस्तो मलाई लाग्दैन। उनीहरू नेपाली जनताको यो चाहिँ घरेलु मामला हो, आन्तरिक मामला हो भन्ने नै उनीहरूको सोच छ र त्यो लेभलको उनीहरूको तयारी पनि छैन र त्यो लेभलको चाहिँ उनीहरूलाई खास फाइदा पनि छैन। आखिर राजा ल्याएर पनि चीनलाई के फाइदा छ र? राजा आयो होइन त चीन त कुन होइन, चीनले त नेपालमा हिन्दू राष्ट्रसँग के सम्बन्ध छ र?
हिन्दू राष्ट्र कायम होस् भन्ने चाहन्छ चीनले अप्रत्यक्ष रूपमा, कूटनीतिक रूपमा चाहिँ।
उसलाई कुनै हिन्दू राष्ट्रसँग होइन, दलाई लामा होइन, दलाई लामा होइन, सुन्नुहोस् न, यस्तो छ, ज्ञानेन्द्र आए पनि उनी चाहिँ कुनै चाहिँ निरङ्कुश राजाको रूपमा त सम्भवै छैन अहिलेको दुनियाँमा, होइन।
दलाई लामाका एक्टिभिटीहरू बढिरहेछन्, चीनलाई होइन यो भूमि चाहिँ उसका लागि असुरक्षित नहोस् भन्ने त चाहन्छ नि त।
सेरेमोनियलले के रोल प्ले गर्छ? केही पनि रोल प्ले गर्दैन। त्यस कारण के हो भने बरु एउटा चाहिँ इन्डियाको जुन आरएसएस को एउटा चाहिँ चाहना हुनसक्छ, पोलिटिकल विङको छैन। इन्डियाको जुन पोलिटिकल फोर्स छ त्यसले मलाई I don't think कि नेपालमा चाहिँ राजै चाहन्छ भन्ने छैन। तर मैले एउटा देखेको के छ भने नेपालको अहिलेको यो गणतन्त्र चाहिँ क्राइसिसमा चाहिँ छ, अहिलेको संविधान लोकतन्त्र क्राइसिसमा छ।
यो राजनैतिक दलको आक्रमणीयताको कारणले पनि अहिलेको यो व्यवस्था नै धरापमा छ भनेर भन्दा अत्युक्ति होला।
त्यो होइन, त्यो एकदम त्यो नै सत्य हो। डायग्नोसिस, अहिलेको प्रब्लमको डायग्नोसिस भनेको के हो भने अहिले मान्छे कुनै ज्ञानेन्द्र चाहेको छैनन्, राजा चाहेको छैन, उनीहरूले सुशासन चाहेको छ, विकास चाहेको छ, रोजगारी चाहेको छ, भ्रष्टाचार मुक्त प्रशासन चाहेको छ। त्यस कारण के हो भने आन्सर त्यो हो। र अहिलेको मैले देखेको नेपालमा अहिलेको लोकतान्त्रिक प्रणालीलाई, गणतान्त्रिक प्रणालीलाई, अहिलेको संविधानलाई सबैभन्दा ठुलो खतरा त्यो चाहिँ निर्मल निवासबाट छैन, त्यो चाहिँ ज्ञानेन्द्रबाट छैन, त्यो दुर्गा प्रसाईबाट झन् त्यो केही सम्भवै छैन। उसलाई त डिफल्टरमा अहिले नै पनि स्टेटले काम गर्न सक्छ। सबैभन्दा खतरा नै म यो संविधानको रक्षा गर्छु भनेर जसले शपथ खाएर अकुत सम्पत्ति जोडेको छ, चरम भ्रष्टाचारमा डुबेको छ, मुलुकमा कुशासन बाहेक केही पनि गरेको छैन र केही पनि डेलिभरी गरेको छैन, हो यिनीहरूको ब्याड पर्फर्मेन्सको कारणले, यिनीहरूको अपराध कर्मका कारणले गर्दाखेरि अहिले चाहिँ के छ भने अहिलेको लोकतान्त्रिक प्रणाली एउटा लेजिटिमेसीको क्राइसिसमा छ। किनभने डेमोक्रेसीले त डेलिभर गर्न सक्नु पर्यो, पिपुलको इम्पावरमेन्ट गर्न सक्नु पर्यो, उनीहरूको जीवनमा परिवर्तन ल्याउन सक्नु पर्यो, खुसहाली ल्याउन सक्नु पर्यो, रोजगारीको सिर्जना गर्न सक्नु पर्यो। तर यहाँ चाहिँ के हो भने आज जनतालाई राष्ट्रबाट लखेटिँदैछ, किनभने अब यहाँ बस्ने ठाउँै बस्ने चाहिँ न रोजगारी छ न केही छ। युवाहरू चाहिँ के छ भने देशबाट लखेटिएका छन् रोजगारीको, किनभने यहाँ चाहिँ रोजगारी छैन, केही पनि छैन, भोकै मर्ने स्थिति छ। भनेपछि के गर्ने भन्दाखेरि अब विदेशमा लखेटिनु पर्यो, त्यहाँ गएर चाहिँ कठोर परिस्थितिमा काम गर्नु पर्यो। भन्दाखेरि यसको लागि अहिलेको जुन यो नेतृत्व हो त्यो जिम्मेवार छ। त्यस कारण मैले देखेको के छ भने अब अहिले नेपालमा जुन असन्तोष छ, चरम असन्तोष छ, त्यसका धेरै व्यापारीहरू छन्, त्यसलाई ट्रेड गर्न चाहन्छन्, त्यसबाट फाइदा उठाउन चाहन्छन्। तर म के भन्छु भने नेपालमा कुनै अब राजा त आउने म देख्दिनँ, तर मुलुक एउटा गम्भीर अराजकतामा चाहिँ जान सक्छ, एउटा चाहिँ अन्तहीन एउटा चाहिँ एनार्कीमा जान सक्छ।
तर अहिले केही नयाँ चाहिँ अनुहारहरू पनि, फेसहरू पनि, एउटा यो वितृष्णाको हद पार भइसके पछाडि त्यसको उपजमा चाहिँ केही दल, स्वतन्त्र केही उम्मेद्वारहरू होइन, केहीले विजय हासिल पनि गरे भन्दा अब योबाट पनि पार लागेन भने अब चाहिँ नयाँ प्रति चाहिँ जनताको रुझान, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी होस् वा बालेन, हर्क, गोपी लगायतका यी पात्रहरूको बारेमा चाहिँ चर्चा जसरी हुन्छ कि नायक खोजेको छ देशले पूर्व राजा होइन भने चाहिँ अब नयाँ भन्ने दिशातिर गएको हो।
हजुर। होइन, नयाँ त यस्तो छ, अब तथाकथित जुन नयाँ भनिएका पात्रहरू आए ती पुराना भन्दा पनि वर्ष देखिए, होइन, त्योभन्दा पनि करप्ट देखिए, त्योभन्दा पनि ठगी धन्दामा इन्भल्भ भएको देखियो, कसै कुनै क्रेडिबिलिटी देखिएन। त्यसकारण अब भन्दा पनि के हुन्छ भने, तर एउटा कुरा मैले देखेको, यो नायक खोज्ने कुरा नै यो नै एउटा ब्याकवर्ड सोसाइटीको लक्षण हो। पछौटे समाजले जहिले पनि नायक खोज्छ, जहिले पनि मसिहा खोज्छ, जहिले पनि भाग्य सुविधाता खोज्छ। एउटा चाहिँ मोडर्न सोसाइटी जसमा रेसनालिटी हुन्छ, किन एउटा कुरा बिर्सिनु हुँदैन, हामी डिजिटल एजमा छौँ, एआई आइसक्यो। अब अहिलेको दुनियाँमा चाहिँ के छ भने त्यो पुराना त्यो चाहिँ राजा आएर चाहिँ सुशासन हुन्छ भन्ने कुरा बेकार हो। अहिलेको खोज भने हो त नायक खोज्ने कुरा चाहिँ नायक खोज्ने कुरा चाहिँ होइन, नायक सम्भव छ।
तर जनताले नायक खोज्दैछ क्या सर? सबैलाई मिलाएर जान सकोस्।
नायक भनेको नै त्यो एउटा अर्को चरम निरङ्कुशतामा रूपान्तरित हुन्छ र चरम त्यो चाहिँ भ्रष्टतन्त्रको निर्माण हुन्छ। किनभने नायकले उन्मुक्ति दिँदैन, इन्स्टिट्युसनहरू बनाउनु पर्यो, संस्थाहरूलाई बलियो बनाउनु पर्यो, प्रक्रियालाई मजबुत बनाउनु पर्यो, जुडिसियरीलाई बलियो बनाउनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्ने जुन संस्थाहरू छन् तिनीहरूलाई विश्वसनीय बनाउनु पर्यो, त्यसमा राम्रा क्रेडिबल विश्वसनीय मान्छे ल्याउनु पर्यो। त्यसकारण अहिले चाहिँ पार्टिजहरूमा चाहिँ आन्तरिक रूपमा एउटा चाहिँ सक्षम लोकतान्त्रिक पार्टी बनाउनु पर्यो। यहाँ त पार्टीको नाममा लठैतगिरीहरू छ, पार्टीको नाममा चाहिँ सिन्डिकेट बनाएको छन्, पार्टीको नाममा गिरोह जस्तो बनाएको छन्, नेताहरू त कस्तो छन् भने कबिलाको सरदार जस्तो छन्, उनीहरूमा कुनै डेमोक्रेटिक एकाउन्टेबिलिटी छैन। त्यसकारण हामीले अहिलेको चाहिँ के छ भने नेपालमा एउटा मोडर्न डेमोक्रेटिक, किनभने अब सोसाइटी अगाडि मोडर्नाइजेसनको बाटोमा जान्छ, यो चाहिँ पछाडि फर्किन सक्दैन।
यही अवस्थामा यिनै दलबाट पनि सम्भव त छैन नि त, होइन? अब यो त धेरै परीक्षण भइसक्यो होइन?
होइन, यो दलहरूको चाहिँ म के भन्छु भने यो दलहरूभित्रको नयाँ नेतृत्व आउनु पर्यो र यो चाहिँ पुराना जुन
नयाँ पनि अलिकति एग्रेसिभ के अरे त्योभन्दा अगाडि माथि बढ्न सकेको जस्तो देखिएन क्या, त्यतैतर्फै घोलिएको जस्तो, रुमलिएको जस्तो।
होइन, अब नयाँ पनि यहाँ त के छ भने अनि अब यहाँ त कस्तो देखियो भने अलिकति होप चाहिँ देखिएको छैन। तर मलाई के लाग्छ भने मुलुकले चाहिँ आफ्नो निकास चाहिँ निकाल्छ। यो यत्रो यत्रो 3 करोड जनसङ्ख्याको मुलुक यसै चाहिँ असफल भएर यो जाँदैन, कहीँ न कहीँ यसले वे आउट खोज्छ, कहीँ न कहीँ यसले चाहिँ आफ्नो बाटो पहिलाउँछ जस्तो मलाई लाग्छ। त्यसकारण एउटा चाहिँ वैकल्पिक शक्तिहरू पनि निर्माण हुन्छ। यो नेताहरू त अहिलेको यिनीहरूको भ्रष्टाचारले गर्दाखेरि, कुशासनले गर्दाखेरि यिनीहरूलाई असान्दर्भिक बनाइसक्यो। यिनीहरूमा अब कुनै पनि एउटा विश्वसनीयता छैन। यिनीहरूले अब पिपुलमा यिनीहरू जानै सक्दैनन्। अहिले वास्तवमा भन्यो भने अहिलेको नेतृत्व जुन छ पब्लिकमा जानै सक्दैन। पब्लिकमा जाने बित्तिकै यिनीहरूको खिलाफमा नारा लाग्छ, किनभने यिनीहरूले आफ्नो राजनीतिक पुँजी गुमाइसकेको अवस्था छ। त्यसकारण के हो भने अब यो तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने विकल्प चाहिँ लोकतान्त्रिक विकल्प हुनुपर्छ, निरङ्कुशता हाम्रो चोइस हुन सक्दैन। त्यसकारण यसलाई यदि हामीले एउटा अहिले मुलुक चाहिँ एउटा आत्ममन्थनको प्रक्रियामा छ, एउटा चाहिँ आत्ममन्थनको यो एउटा प्रसव पीडामा छ, यो चाहिँ उकुस मुकुस छ, छटपटाहट छ, तर केही नयाँ कुराहरू जन्मिन खोजिरहेको छ। र मलाई के लाग्छ भने यो चाहिँ एउटा नयाँ न्यू काइन्ड अफ लिडरसिप चाहिँ इमर्ज हुन्छ र भएका पार्टीहरूबाट पनि नयाँ किसिम, किनभने अब एउटा कुरा मैले यो अहिलेको नेताहरूले अब चाहिँ उनीहरूले बिदा लिने बेला भइसक्यो, अब तिमीहरू असफल भइसक्यो, तिमीहरूबाट अब चाहिँ के छ, now you became the part of the problem. नेतृत्वको काम के छ भने मुलुकको समस्या समाधान गर्ने हो, तर उनीहरू आफै मुलुकको रूप एउटा समस्याको रूपमा छन्। अब यो तिमीहरू समस्याको रूपमा, रोड ब्लकको रूपमा बसेर बस्न मिल्दैन, बाटो क्लियर गर, अब इन्स्टिट्युसन्सहरूलाई बलियो बनाऊ। त्यसमा पनि एउटा कुरा के छ भने यो मसिहा, यो सबै कुरा, यो भाग्य विधाता, यो चाहिँ नायकको त खोज्ने समाज भनेको त्यो पछौटे समाजले हो। हामीले चाहेको भनेको मोडर्न डेमोक्रेटिक इन्स्टिट्युसन हो। त्यसमा म के भन्छु भने इन्स्टिट्युसन्सहरूलाई बलियो बनाऊ, संस्थाहरूलाई शक्ति सम्पन्न बनाऊ, उनीहरूलाई लोकतान्त्रिक बनाऊ।
यही अवस्थामा सम्भव छैन, यही अवस्थामा सम्भव छैन।
अब हाम्रो चाहिँ कस्तो भइदियो भने संस्था एक्ज्याक्टली जस्तो भन्नुहोस् न, अब हाम्रो न्यायपालिका न्यायपालिका जस्तो छैन, हाम्रो राजनीतिक दलहरू राजनीतिक दल जस्तो छैन, संवैधानिक एक्ज्याक्टली।
रिफर्म आवश्यक छ सर, यही अवस्थामा सम्भव छैन। हेर्नुहोस्, संवैधानिक अङ्गहरूमा सबैको दलको छाया छ क्या, त्यहाँ राजनीतिक दलको छाया छ।
अब राजनीतिक यो संवैधानिक निकायहरूमा पनि के गरियो भने पार्टीका चाहिँ भरोटेहरू राखियो, कार्यकर्ता राखियो, लेनदेनको आधारमा राखियो, सारा पब्लिक पोजिसनहरू अहिले चाहिँ सार्वजनिक बिक्रीमा राखिएका छन्।
यो गणतन्त्र आइसकेपछि झन् यो अराजकतातर्फ गयो क्या। यो चाहिँ पहिला पहिला अलिअलि ठिक थियो, यो लोकतन्त्र आइसकेपछि झन् विकृति मौला आयो क्या त्यसमा चाहिँ।
हो, अब किनभने होइन, पहिला पनि थियो, पहिला अब मिडियामा त्यो कुरा आउँदैन थियो। पहिला पनि के थियो भने जुन बेला सक्रिय राजतन्त्र थियो त्यो बेला पनि गाई काण्ड, सर्पकाण्डदेखि लिएर ओमेगा काण्डदेखि लिएर जम्मै काण्ड भएकै हो। भूमिगत गिरोह थियो, पर्दा पछाडिबाट चाहिँ के छ भने सूर्यबहादुर थापाले रुँदै चाहिँ के छ भने संसदबाट छोड्नु पर्यो होइन। त्यस कारण त्यो बेला पनि थियो। अहिले पो के भयो भने एउटा अहिलेको ब्युटी के छ भने मिडिया यति स्ट्रङ भएको छ, यति सशक्त भएको छ कि उसले चाहिँ के छ भने ट्रुथहरू बाहिर ल्याउँछ। जस्तो यो तिनकुने घटनाको पनि तथ्य त लुकाउन खोजिएको थियो, तर एउटा चाहिँ के छ भने ओपननेस जुन देखियो त्यो ओपननेसको कारणले गर्दाखेरि, किनभने अहिले त पब्लिक जर्नलिजम जस्तो हरेककोसँग मोबाइल छ, ऊ आफै जर्नलिस्ट हो, त्यसका क्लिपहरू आउन थाले।
हो,
त्यस कारण त्यसबाट चाहिँ के छ भने प्रहरीले गरेको धेरै ज्यादतीहरू त्यसबाट हो। त्यस कारण म के भन्छु भने यो तिनकुने घटनाको पनि एउटा न्यायिक छानबिन हुनु जरुरी छ, न्यायिक एउटा जुडिसियल इन्क्वायरी हुनु जरुरी छ।
हस्,
किनभने अब धेरै कुराहरू आयो, डिफ्रेन्ट लेयरहरूबाट सञ्चालन भएको देखियो, को हो यसको चाहिँ एकाउन्टेबल को हो, तर एकाउन्टेबल बनाउनु पर्यो।
Thank you so much.
हस्, नमस्कार।
Thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा आजको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा बहस र चर्चा गर्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।